I found the WhatsApp.
Where? You text?
WhatsApp.
No problem. If you need any worker, I will provide.
Yeah. Okay.
Okay. ल, मेरो दाजुभाइ पनि हुनुहुन्छ यहाँ, नमस्कार गरिदिनुहोस्।
नमस्कार नमस्कार।
नमस्कार नमस्ते।
ल, धेरै धन्यवाद छ। म समुद्रमा पौडी खेल्न आएको बेलामा मेरो भाइहरूले, मेरो दाईहरूले मलाई छोड्नुहुन्न।
म चिनेर चाहिँ उहाँलाई चाहिँ दिदीलाई भेट्न आएको यहाँ काम गर्दाखेरि।
कहाँबाट आउनुभयो तपाईँ अहिले?
हामी
म चाहिँ
यो बिल्डिङ समय
यहीँबाट
सनैयाबाट। हजुर
अहिले चाहिँ त्यहाँ बिल्डिङबाट।
यो ओरिडो टावरमा।
हजुर, यहाँ काम गर्दा हजुरलाई
मलाई चिन्नुभयो नि?
हजुर, ए अब हजुरको नाम फेमस छ, नचिनेको मान्छे।
चिनेको, त्यही भएर यहाँ कुरो गर्छु, त्यही भएर यहाँ हजुरलाई भेट्न आएको।
नमस्कार।
नमस्कार।
म त अस्ति छुट्टीबाट आउँदाखेरि थाहा पाएको मोबाइलले।
कसरी रोज थापालाई कसरी चिन्नुहुन्छ तपाईँले?
हजुर, यो समाजसेवीमा
तपाईँको टिकटकबाट समाजसेवी गर्नुहुन्छ, दिन दुखीले धेरै।
कस्तो कस्तो काम गर्नुहुन्छ दिदीले?
हेल्प गर्छ गरिबी दुखी आएर यस्तो काम नपाएको मान्छे भुकेहरूलाई खाना हुनु पैसा
देशको राष्ट्रप्रतिको कस्तो गुनासो छ कि छैन तपाईँलाई? कस्तो छ, के भन्नुहुन्छ?
गुनासो छ, एकदम गुनासो। हजुरले यस्तो राम्रो ठाउँमा गएर राम्रो गरिदिनु पर्छ दिन दुखीलाई, त्यही हो हाम्रो भनाइ।
ठिक छ, म मरे छैन होइन, अब बाउहरूले केही लाउला जस्तो लागेन।
गरेको छैन आमा निस्किनु।
अब आमा निस्किया छ, अब हामी बच्चा जनता एक भइसकेपछि, किनभने हामी आफैमा एउटा काम गरेर खान सक्ने रहेछ, हो कि होइन?
हजुर।
तपाईँहरू रगत पसिना चुस्नुपर्छ यस्तो 50-60 डिग्री घामको। अब राष्ट्रप्रतिको जति पनि भतुवाहरूलाई के भन्नुहुन्छ तपाईँले? जति पनि हाम्रो तल
उनीहरूलाई काम छैन के हाम्रो देशमा, उनीहरू भागेर अरू देशमा बसेर राम्रो हुन्छ।
छैन है, हो, राम्रो हुन्छ भनेपछि तपाईँलाई अहिले विश्वास छैन।
हामीलाई आश देखाएर जित्नुभयो, तर आश मार्नु सकेको घन्टीमा सबै घरमा
भोट केमा हाल्नुभयो? भोट केमा?
घन्टीमा घन्टीमा
भोट केमा? अनि घन्टीले के गर्यो तपाईँलाई?
के गर्यो, रुवाएछ के गर्यो, न खाद पाएछ किसानले, न मल पाएछ, न पानी सेवा सुविधा केही छ, न भाउ छ, न दाम छ, केही छैन।
ल घन्टी, कतारबाट यस्तो सुझाव आएको छ, बी केयरफुल, बी केयरफुल। अब हेर्दै जानु होइन, अब फ्री भिसा टिकट दिन्छु म 100 दिन भन्थ्यो,
हजुर, फ्री टिकट फ्री भिसा भन्छ, 3 लाख भित्र टेबलको भित्र लिन्छ, कोही कानुन कारबाही छैन
लिइहाल्छ, 2-3 लाख चाहिँ लिन्छन्।
छैन।
कसैले।
त्यही पनि खाएर
ल हेर्नु,
भन्छ प्रमाण
हिँड्छ।
त्यो पनि प्रमाण दियो, कहाँबाट दिनु?
देऊ, प्रमाण कहाँबाट दिने? उनीहरूलाई थाहा छैन हामी चोर बसालेको हो।
तर एक होइन, मान्छेलाई एउटा आश के,
हजुर,
आस आस।
साना साना बच्चाले पनि मम्मी बाबा बा आमा घन्टीमा भोट हालिदिनु सबैले के।
सबैको आश हुन्छ न।
तर पनि अब हेरौँ है,
हजुर
हजुर
पिर नगर्नुहोस्। मलाई कुनै सत्ता नाम पत्र पैसा पावर चाहिएन मलाई, तपाईँहरूको सुरक्षाको लागि म छँदैछु र हामी सिङ्गो रगत छौँ।
हजुर
तपाईँलाई केही पऱ्यो भने जस्ट दिदीलाई मिस गर्नु सम्झिनुहोस्।
हजुर हजुर
हाम्रो कोही नभए एउटा पाले त छ नि, हाम्रो सुरक्षा गार्ड छ नि, हाम्रो रोज थापा हाम्रो नेपालमा
हजुर। यहाँ
हजुर,
जन्मेको हो कि
कतारमा तपाईँ छँदैछ नेपालीको लागि, जहाँ पनि 12 बजे राति दौड्नुहुन्छ तपाईँ।
छ। दौडिनु पऱ्यो नि, को रहेछ त आखिर? सबै तल भत्ता घिच्ने आए, तपाईँलाई भरम छर्ने आए, भोट माग्नुभन्दा अगाडि म यस्तो गर्छु, म उस्तो गर्छु, म 100 दिनभित्रमा म गल्ली गल्लीमा अमेरिका, अस्ट्रेलिया, क्यानाडामा गएर म पोस्टर टाँस्छु भनेर देखिहाल्यो।
दौडिनुहुन्छ,
जति
आश्वासन देखाउँछन् तर गर्दैन।
त्यस्तो झुट शब्द दिनुहुन्न के।
जति भन्ने सजिलो छ, गरेर देखाउनु सजिलो छैन।
हामीले जहिले पनि पहिलो काम र दोस्रो भाषण छोड्यो भने जित हुन्छ,
हजुर
जित हुन्छ। हजुर,
तर पहिलो पहिलो आश्वास दिन चाहिँ हुन्न यस्तो रगतहरूलाई। अहिले हेर्नु त, उहाँहरूको आत्मा रुनु भनेको यो श्राप लाग्नु हो के, सानो हो त।
हजुर, सानो
सय कैयौँले जहाँ पनि तिनैजनाले घन्टीमै होइन, मैले पनि घन्टीमै हानेको त्यही त छोराको लागि।
घन्टीमा। हजुर हजुर
मम्मी एकचोटि के अरे बालेनलाई चान्स दिनु न भन्यो, एकचोटि सब
सबैले यो स्वर यो मधेसबाट त झन् पुरै दुईटा सिट मात्रै हारेछ, न त सबै 30वटा 32वटामा 30वटा जित्यो।
पुरै सबै जिते। अनि
के पायो? केही पाएन।
ल चिन्ता नलिनुहोस् परदेशी दाजुभाइ दिदीबहिनीहरू, जति तपाईँहरू रेमिटेन्समा पैसा पठाउनुहुन्छ होइन, तर तपाईँको सेल्फ एकदम सेभ your life.
हजुर हजुर,
अस्ति एउटा चेली मर्दाखेरि थाहा भयो होला, कम्पनीले नहेर्दा जब 2 लाख रुपियाँ पैसा दिएनन्
हजुर
दिएन।
होइन, तपाईँहरूको एउटा लासमाथि, हाम्रो लासमाथि पनि राजनीति गर्छन्। हामी सबैजना सुरक्षा हुनुपर्छ र हामीले रोज हेल्पिङ ह्यान्डको एउटा फन्ड कलेक्सन गरेका छौँ, त्यहाँ तपाईँहरू सर्च गर्नु आफै।
ए गर्छ गर्छ।
सबैले हामीले आएको पारिश्रमिक रगत पसिनाबाट 1% मात्रै छुट्याएर हामी संसारको लागि जिउन सिकौँ त। कसले दुःख पाउँदो रहेछ हेरौँ त।
हजुर,
हामी मरेर गयो नि, रोज थापा जिउँदो छ, रोज थापा मरेर गयो भने फेरि अर्कै मान्छे जन्मिन पर्छ।
अर्को आउँछ
जन्मिन्छ जन्मिन्छ।
यदि जन्मेन भने फेरि म अर्को अवतारमा म जन्मिन्छु के, आउनै पर्छ।
आउँछ आउँछ।
ल सबैजनालाई एकदम भनिदिनु होला, नेपालमा हुने दाजुभाइ दिदीबहिनी आमालाई के भन्नुहुन्छ, आमा बुवालाई?
हाम्रो नेपालको सबै दिदी दुखी दाई बहिनीहरू सबै रोज थापालाई नाम लिनु, उसले राम्रो काम गरेर देखाउँछ, हजुरले आश दिनुहुन्छ। यहाँ पनि प्रदेशमा आएर हामी दुखी गरिबहरूलाई सधैँ हेर्छ, 12 बजे राति होस् 12 बजे दिन होस्, जतिखेर हामी सम्पर्क गर्छौँ उहाँ हाजिरी हुन्छ के।
धन्यवाद। ल अब सबै हामी सबै मिल्नुपर्छ है।
हजुर
ल जय नेपाल, जय मानव सेवा, जय मानव सेवा।
जय नेपाल।
ल समुद्रबाट यस्तै म नुहाउँदै गर्दा पनि मेरो दाजुभाइ दिदी बहिनी यहाँ आउनुहुन्छ होला है त। म पनि काम गरेर आएको थिएँ कि भर्खर।
हजुर।
ल जय होस्।